म जस्तो दुर्गममा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई चाहिँ एकदम गाह्रो छ। म आफै पनि स्वास्थ्यकर्मी हुँदा त मलाई यति डाक्टर साहबहरू, स्वास्थ्यकर्मी सबै चिरपरिचित हुँदाखेरि त मलाई यति गाह्रो भएको थियो भनेपछि अब अन्य सर्वसाधारणलाई त झन् धेरै गाह्रो अवस्था छ। ज्वरो आउने अनि हल्का सास फेर्न गाह्रो हुने, हिँडडुल गर्न गाह्रो हुने अनि खाना खान मन नलाग्ने जस्ता लक्षणहरू चाहिँ मलाई त्यही बेला नै चाहिँ देखिसकेको थियो। जब लक्षणहरू देखिसकेपछि म चाहिँ सर्केगाडबाट सिमकोट जाने क्रममा चाहिँ एक दिनको बाटो त्यहाँ जाँदा 2 दिन लागेको थियो। त्यसपछि हस्पिटल गइसकेपछि परीक्षण गराउँदाखेरि चाहिँ मलाई पोजिटिभ देखियो। सामान्य हेल्थ पोस्टहरूबाट चाहिँ सेवा प्रदान हुँदै आइरहेको छ। हेल्थ पोस्टहरू पनि त्यति व्यवस्थित छैनन् र अहिले यो कोभिड जस्तो महामारीको बेलामा चाहिँ हाम्रो यी जुन स्वास्थ्य चौकीहरूबाट यो सेवाहरू दिन एकदम गाह्रो अवस्था छ। मलाई चाहिँ यहाँ सम्भव छैन, मलाई चाहिँ अब सुविधा सम्पन्न ठाउँमा चाहिँ रेफर गर्नुपर्यो, उता पठाउने व्यवस्था गर्नुपर्यो, मलाई चाहिँ धेरै गाह्रो भइसक्यो भन्ने भइसकेपछि आत्तिसकेपछि सबैजनाले चाहिँ हेलिकप्टर लिफ्टिङको लागि पहल भएको हो। अक्सिजनको व्यवस्था सहितको कोभिड अस्पतालहरू बनेको पनि छैन, तर चाहिँ राज्यले चाहिँ हाम्रो जस्तो दुर्गम ठाउँहरूमा भएका यी स्वास्थ्य चौकीहरूको चाहिँ स्तरोन्नति गर्नुपर्ने देखिन्छ।